सम्पूर्ण यस सोसियल मिडिया हेर्नु हुने है सम्पूर्ण हाम्रा सबै सोसियल मिडियामा हुने सबैजनालाई है, हेर्नुहुने सबैलाई है, म लेबुङ भेली 1 ग्राम पञ्चायत प्रधानको है थ्रुबाट तपाईँहरूलाई नमस्ते भन्दै आज म यस मिडियामा किन आउनु पर्यो भन्दाखेरि है, जुन हिजो मैले सोसियल मिडियामा हाम्रा भाइ भरत तामङले होइन जुन लेबुङ भेली 1 को विषयमा थुप्रै कुराहरू राख्नुभएको छ, विशेष गरी अन्नपूर्णबारे पनि राख्नुभएको रहेछ है। र उहाँलाई चाहिँ म आज यस प्रेस गिल्डबाट के भन्न चाहन्छु भने उहाँले चाहिँ कस्तो प्रकारले चाहिँ हाम्रो जिपीको होइन विषयमा यो कुरा राख्नुभयो, कुन माध्यम अनुसार चाहिँ उहाँले गर्नुभयो, अनि जस कुरा चाहिँ म स्वयं प्रधान भएर मलाई नै थाहा छैन है, र उहाँले कसको अनुमति लिएर चाहिँ यस विषय कुरा राख्नुभयो है भन्ने मेरो उहाँलाई क्वेसन छ। अनि सर्वप्रथम फेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने म चाहिँ लेबुङ भेली 1 चाहिँ हाम्रो कस्तो खालको ग्राम पञ्चायत छ भन्दा हामी इन्डिपेन्डेन्ट है, हाम्रो इन्डिपेन्डेन्ट उयो छ, हाउस छ, जसमा चाहिँ हामी 8जना मेम्बर्सहरू छौँ है। त्यो मेम्बर्समा चाहिँ हामी थुप्रै 5जना चाहिँ हामी आइजिएफबाट नै छौँ। अनि हाम्रो भाइहरू छ है, एकजना गोजमुमोबाट इन्डिपेन्डेन्ट र अर्को हुनुहुन्थ्यो हाम्रो एकजना बहिनी प्रजातान्त्रिकबाट। र हाम्रो यो हाउस चाहिँ अलग अलग हाम्रो पार्टी भएर पनि है, अलग अलग पार्टी भएर पनि हामीले अहिलेसम्म त्यस्तो कुनै एक अर्कामा मतभेद चाहिँ कहिले पनि राखेको थिएनौँ। र है आज हामीले त्यो इन्ट्रोडक्सन दिनुपर्दाखेरि यहाँ बहिनीहरूले स्वयंले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ र कुन पार्टीबाट आउनुभएको है त्यो पनि उहाँहरूले बताइदिनुहुन्छ है। पहिला चाहिँ म त्यही भन्न चाहन्छु।
नमस्कार, मेरो नाम बनिता राई गुरुङ हो। म चाहिँ आइजिजेएफ पार्टीबाट हो।
नमस्ते, मेरो नाम सरिता सुब्बा हो। म पनि आइजिजेएफ पार्टीबाट नै हो।
नमस्कार, म सचिन ठकुरी है, गोजामुमोबाट।
नमस्कार, म फुपछिरिङ निवासी, वार्ड नम्बर 4 का इन्डिपेन्डेन्ट क्यान्डिडेट हो म चाहिँ।
नमस्कार, मेरो नाम Dishan Pradhan, ward number 8, Lebung Valley GP 1, representative IGJF हो।
अनि हाम्रो उपप्रधान चाहिँ आइजिजेएफबाट हुनुहुन्छ है। अनि एकजना चाहिँ बिरामीले गर्दाखेरि उहाँ बाहिर जानुभएको छ, उहाँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हुनुहुन्छ।
अच्छा है भन्दै आज दुईजना हाम्रो मेम्बर्सहरू चाहिँ एब्सेन्ट हुनुहुन्छ है, र पनि उहाँहरूको अनुमति लिएर नै हामी यहाँ आज आउँदैछौँ है। र तपाईँहरूलाई अब भन्नु नै पर्दाखेरि चाहिँ हाम्रो भरत भाइसँग नै है विशेष चाहिँ कुरा भयो, किनभने उसले कुन आधारमा चाहिँ हाम्रो लेबुङ भेलीको अब उसले बदनामै गर्नु खोजेको लाग्यो मलाई चाहिँ है। र उसले चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ कि चाहिँ मसँग उसले कन्ट्याक्ट राख्नु पर्थ्यो है के हो भनेर उहाँले, किनभने म लेबुङ भेली 1 को प्रधानको हैसियतले है उहाँले मलाई सोधेर एकपल्ट राख्नु भएको भए राम्रो हुन्थ्यो होला जस्तै मलाई लाग्यो। र उहाँले चाहिँ कस्तो प्रकारले राख्नुभयो, कुन सन्दर्भ कुन विषयमा र कुन कसको उसमा चाहिँ उसले गर्नुभयो भन्ने चाहिँ म उहाँलाई भन्न चाहन्छु है, सोध्न चाहन्छु। अनि हाम्रो यो जिपी चाहिँ तपाईँहरूलाई बताउनु नै पर्दाखेरि चाहिँ हामी अलग अलग पार्टी भए पनि अहिलेसम्म हामीले चाहिँ कसैसँग मतभेद चाहिँ राखेको छैन। तपाईँहरूले हाम्रो 8जना मेम्बर्सहरूलाई सोध्नु सक्नुहुन्छ है। जस्तै अब अरू जिपीतिर त अपोजिसनलाई कुनै कामै दिएन भन्नेहरू छ है, तर हाम्रोमा चाहिँ त्यस्तो एउटा पनि भएको छैन र हामी चाहिँ हाम्रो जिपीमा कुनै इलिगल काम पनि अहिलेसम्म गरेको जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ। सायद उसले चाहिँ कुन विषय लिएर चाहिँ इलिगल भन्दैछ है, त्यही विषय चाहिँ उहाँ आज हामी यहाँ आउनु पर्यो। अनि विशेष आउनुको कारण अब हाम्रो भाइ 2 नम्बरको हाम्रो वार्ड नम्बर 2 का भाइ सचिनलाई हिजो लिएर विशेष चाहिँ उसलाई लिएर पनि रहेछ है, र हाम्रो भाइले पनि कतिवटा कुराहरू बताइदिनु हुन्छ है।
नमस्कार, म लेबुङ भेली 1 ग्राम पञ्चायत वार्ड नम्बर 2 का मेम्बर। मेरो पार्टी चाहिँ हो गोर्खा जनमुक्ति मोर्चा। मैले गोर्खा जनमुक्ति मोर्चाबाट जितेर आएको है। हिजो हामीले सामाजिक सञ्जालमा धेरै कुरोहरू देख्न पायौँ। लेबुङ भेली 1 का प्रधान साथै उपप्रधान साथसाथै उहाँले नाम नलिई लेबुङ भेली ग्राम पञ्चायत वार्ड नम्बर 2 का मेम्बरले पार्सिलिटी गरेको अन्नपूर्ण भण्डारमा भन्ने उहाँले एउटा ब्लेम त्यो लाउनु भएको छ। अनि अर्को लागेको छ हामीलाई जुन चाहिँ प्राकृतिक आपदा आएको थियो त्यो विषयमा हामीलाई लान्छना लाउनु भएको छ है। सायद भरत तामङ है, हामीले उहाँलाई हेरिरहन्छौँ, उहाँले धेरै कुरो दार्जिलिङको धेरै समस्याहरूको कुरो उहाँले राखिरहेको हुन्छ, तर उहाँले सामाजिक कुरोमा त्यो कुरो राख्दा राख्दै पनि हाम्रो ग्राम पञ्चायतमा उहाँले हात हाल्यो। अनि ग्राम पञ्चायतमा चाहिँ उहाँले कुनै प्रधानको कन्सर्न बिना, उपप्रधानको कन्सर्न बिना, अर्थात् हाम्रो सचिव महोदय सेक्रेटरी प्रधान पञ्चायतको सेक्रेटरीको कन्सर्न बिना उहाँले हामीलाई लान्छना लाउनु चाहिँ एकदमै यो हास्यास्पद कुरा हो, कारण उहाँ सोम निवासी हुनुहुन्छ तर उहाँले इन्टरफेरेन्स गर्दैछ लेबुङ भेली 1 ग्राम पञ्चायतमा। अनि त्यो पनि के विषयमा भन्दा अन्नपूर्ण भण्डार है। म अन्नपूर्ण भण्डारबारे चाहिँ एउटा विस्तृत जानकारी दिन चाहन्छु, कारण अहिले सामाजिक सञ्जाल हेरेर यहाँ सामाजिक सञ्जाल हेर्ने धेरै मानिसहरूमा यो अन्यलता भइरहेको छ। अन्नपूर्ण भण्डारको फर्म जब यहाँ राज्य सत्ता चेन्ज भयो, राज्य सत्ता चेन्ज हुनसाथ अन्नपूर्ण भण्डारको कतिपय प्रावधानहरू हाम्रो नारीहरूलाई मेन त है महिलाहरूलाई उहाँहरूले उपभोग गर्नको निम्ति यहाँ यो अन्नपूर्ण भण्डार लागू गर्यो। तर अन्नपूर्ण भण्डार लागू गर्दाखेरि एउटा ब्लकमा सठिक मात्रामा अथवा उहाँहरूले जति चाहन्छ त्यति मात्र उहाँहरूले फर्महरू इस्यु गर्नुभएको थियो। जुन फर्म हामीले डिभाइड गर्दाखेरि हाम्रो बिजनबारी ब्लकमा 23वटा ग्राम पञ्चायतमा डिभाइड गर्दाखेरि एउटा ग्राम पञ्चायतमा 108वटा पर्छ। अनि 108वटा पर्दाखेरि हाम्रो ग्राम पञ्चायत पर्यो 8वटा मेम्बरहरू। जुन 8वटा मेम्बरलाई डिभाइड गर्दाखेरि हामीलाई 13वटा पर्छ, दुईवटा मेम्बरलाई 16वटा पर्छ। 16वटा पर्दाखेरि सबैभन्दा ज्यादा कम्ती सायद भोटर्स भएको मेरै वार्ड होला, वार्ड नम्बर 2 होला, सबैभन्दा कम्ती भोटर्स पनि 500देखि ज्यादा छ। 500देखि ज्यादा हुँदाखेरि नि रेसियो हेर्नु भने महिलाको रेसियो ज्यादा छ। त्यो महिलाको रेसियो हेर्नु ज्यादा छ भनेदेखि 250मा 13वटा बाँड्दाखेरि चाहिँ कति कति पर्छ होला, त्यो कुरो त उहाँले सोचेन। अनि 250मा 13वटा हामीले कसरी मिलाएर दिउँ त्यो कुरो उहाँले सोचेन, तर सोझै उहाँले ब्लेम लाउनु भयो मेम्बरहरूको फ्यामिली हालेको छ भने। अनि उहाँलाई एउटा सजेस्ट गर्न चाहन्छु, अन्नपूर्ण भण्डारको फर्म कृपया जो जसले पनि यो सामाजिक सञ्जाल हेर्दैछ उहाँहरूले राम्रोसँग हेरिदिने। एउटा फ्यामिली मेम्बरको अन्नपूर्ण भण्डार फर्म भर्दाखेरि सम्पूर्ण फ्यामिलीको डिटेल्स भर्नुपर्छ त्यहाँनिर। जसमा कि उदाहरणमा मैले मेरो फ्यामिलीको भर्दैछु भनेदेखिलाई मेरो फ्यामिलीको टोटल डल्लै डिटेल्स भर्नुपर्छ। अनि त्यहाँनिर मेरो डिटेल्स भर्दाखेरि यदि मेरो घरमा 26 वर्षदेखि 60 वर्षभित्रको महिलाहरू छ जसले के अरे लक्ष्मी भण्डार पाउँदै थियो भनेदेखिलाई त्यो एउटै फर्ममा त्यो फर्म भर्दाखेरि नै अलरेडी नै त्यो कन्भर्ट भएर जान्छ। त्यहाँनिर त हामीले कुनै पार्सियालिटी गरेको छैनौँ। अनि यहाँनिर भन्दै थियो आफ्नो आफ्नो पार्टीको लागि छुट्याएर दियो भन्दै थियो। उहाँले हाम्रो गाउँमा आएर जसले उहाँलाई कम्प्लेन गर्यो त्यो मान्छेलाई एकपल्ट सर्वे गर्नु लगाओस्। अनि हामीले जब ग्राम पञ्चायतमा हामीले जितेर निर्वाचित भएर आयौँ त्यस्तादेखिको आजसम्मको मेरो फेसबुक वाल हेरोस् उहाँले जति पनि गभर्मेन्ट सहुलियतहरू आएको छ बकैदा मैले आफ्नो फेसबुक वालमा गभर्मेन्ट सहुलियतहरू यो आएको छ त्यो आएको छ भनेर म त जहिले लेखेर हालिदिन्छु। अनि फेरि म मेरो वार्डको दुइटै समाज फुपसिरिङ हिमाली जनकल्याण 2-4 विभागको समाजमा त म जहिले पनि लेखेर हालिदिन्छु। यो अन्नपूर्ण भण्डारको पनि लेखेर हालिदिएको थिएँ। तर कतिपय त्यो हुन्छ नि 100मा 99% खुसी छ तर एकजना दुखी छ भनेदेखिलाई एकजनाको कम्प्लेन सुनेर उहाँले सामाजिक सञ्जालमा लान्छना लाउनुभन्दा अगाडि चाहिँ 99%को भनाइ के छ त्यो कुरोलाई बुझ्नु पर्थ्यो। अनि अर्को कुरो आयो यहाँ डिजास्टर म्यानेजमेन्टको कुरा आउँदै थियो। डिजास्टर म्यानेजमेन्टमा उहाँले भन्नुभएको थियो मेम्बरको पनि नाम आएको छ भनेर। यो कुरोमा म तपाईँलाई खुलस्त पार्न चाहन्छु। जब 2023-24मा जुन चाहिँ आपदा प्राकृतिक आपदा आएको थियो, लेबुङ भेली 1 अनि लेबुङ भेली 2 मात्र यस्तो एउटा ग्राम पञ्चायत हो जुन ग्राम पञ्चायतले त्यो सहुलियत पाउँदै पाएन सरकारबाट आएको। हामी सबै मेम्बरले आफ्नो आफ्नो जग्गाको जुन जुन आपदा भएको थियो त्यो आपदाको रिपोर्टहरू बुझायौँ, तर हामीलाई आएन। पहिलोमा हाम्रो फर्म रङ भयो, एउटा एउटा सेन्टेन्स भरेन भनेर रिटर्न आयो। Then after फेरि हामीले भरेर पठायौँ, फेरि यो भएन भनेर रिटर्न आयो, तर अन्य सबै ग्राम पञ्चायतको पस्यो। त्यस पश्चात 2025-26 को डिजास्टर आयो। 25-26 को डिजास्टर आउँदाखेरि अन्य ग्राम पञ्चायतबाट 100वटा 50वटा हाल्यो, तर हामी 8वटा मेम्बर हुँदा हुँदै पनि हामीले 8वटा मेम्बरको ज्यानुन 14वटाको खालि हालेको छौँ। बकाइदा उहाँहरूले ब्लकमा गएर चेक गर्नु पनि सक्छ, जिपीमा आएर चेक गर्नु पनि सक्छ, अनलाइन पोर्टलमा पनि चेक गर्नु सक्छ। अनि त्यो हाल्दाखेरि 14वटा त ज्यानुन पोस्यो पोस्यो, तर हामीले प्रिभियसले पनि पाओस् न हामीले पाएको छैनौँ भनेर हाल्दाखेरि त्यो प्रिभियस लाइनको पनि एउटा दुईवटा पोस्यो। अनि उहाँले चाहिँ त्यो एउटा दुईवटा त जुन चाहिँ पोर्टलमा थियो त्यो पोस्यो, तर उहाँले मेम्बरलाई चेप्यो भन्यो। यो एकदमै सरासर यो झुट हो, यो आरोप हो। तपाईँले आएर चेक गर्नु पनि सक्छ। अहिले त सामाजिक सञ्जालको जमाना छ, अनलाइनको जमाना छ, तपाईँले ब्लकमा गएर पनि चेक गर्नु सक्नुहुन्छ। अनि अर्को कुरो मलाई भरत तामाङज्यूलाई चाहिँ नभनौँ भन्छु है, उहाँलाई, उहाँ राम्रो मान्छे हो, उहाँले सामाजिक सञ्जालमा धेरै कुरोको उहाँले जानकारी गराउँछ, तरै पनि भन्न कर लाग्यो। हेर्नुहोस्, जुन समयमा हिजोअस्ति मात्र एसआइआरको कुरा हुँदै थियो, त्यो एसआइआरको कुरा हुँदाखेरि लेबुङ भेली ग्राम पञ्चायत यस्तो पञ्चायत बोर्ड हो जुन पञ्चायत बोर्डको चाहिँ हरेक मेम्बरले एसआइआरको निम्ति जनसाधारणको निम्ति खटेर फिल्डमा आएर बकाइदा क्याम्पेनिङ राखेर हामीले अहिलेसम्मको जिपीमा सबै सबैभन्दा कम्ती डिलिटेड निकाल्ने सायद हामी होला। तर उहाँको त आफ्नै ग्राम पञ्चायतमा हेर्नुहोस् 1000देखि माथि डिलिटेड छ। त्यो कुरो त उहाँ बोलेन त। उहाँले त्यस्तै जनताको भलो चाहन्थ्यो भनेदेखि त उहाँले क्याम्पेनिङ राख्नु सक्थ्यो नि, उहाँ त जान्ने बुझ्नुहुन्थ्यो, तर त्यो कुरोमा उहाँले राखेन। अनि अहिले आएर मेम्बरहरूलाई, इलेक्टेड मेम्बरहरूलाई यो अन्नपूर्ण भण्डारको फर्म शनिबार दिएको आइतबार भरेर सोमबार बुझाउनु भनेको त्यस्तो चाँडो काम त सायद कसैले गर्दैन।
आइतबारै बुझाउनु,
आइतबारै बुझाउनु भनेको
आइतबारै बुझाउनु भनेको एक दिनको टाइम
आइतबारै बुझाउनु पर्ने।
10 बजे, आइतबार 10 बजे आइतबार 8 बजे।
दिएको, अनि एक दिनको टाइममा ज्यानुन मान्छेलाई हाल्दा हाल्दा पनि यदि फर्म सबमिट भएन पुगेन भनेदेखिलाई त तपाईँहरूले पनि उहाँ स्वयं पनि भर्ने थियो भनेदेखिलाई त यदि फर्म पुगेन भने त नजदिकमा को छ, को सुइटेबल छ, कसले छिटो डकुमेन्ट बुझाउनु सक्छ उहाँहरूलाई नै हाल्छ होइन। अनि उहाँले गाउँमा पनि सर्वे गर्नु त सक्थ्यो नि त कसले चाहिँ पाएको छैन भनेर। हामीले मेरै वार्डको कुरा गर्नु पर्दाखेरि मैले त बिरामीदेखि लिएर एकदमै बिपिएल क्याटेगोरीको मुनिदेखि लिएर सबैको मिक्सअप गरेर हालिदिएको छु। तर त्यो ढिलो छिटोमा एउटा दुइटा आयो होला, त्यो पनि म भन्नु सक्दिनँ, त्यो आयो भनेर कन्फर्म गर्नु सक्दिनँ, तर आउनु सकिन्छ। किनकि हेर्नुहोस् अहिलेको अहिले फर्मले फर्म बुझा भन्यो भने त त्यहाँनिर त मेरोमा पनि जसको कन्ट्याक्ट छ, जसले छिटो दिनु सक्छ, जसले डकुमेन्ट छिटो दियो उसको नै बुझाउँछ, सबैले नै त्यही गर्छ। हामीले त त्यो गरेको थियौँ। कृपया उहाँ सामाजिक सञ्जालमा बोल्ने हुने है प्रवक्ता भरतज्यू, तपाईँले पनि एकपल्ट अरूको चरित्रमाथि लान्छना लाउनुभन्दा अगाडि चाहिँ बकाइदा पहिला जिपीमा आएर प्रधानसँग तपाईँले कन्सर्न गरेर, सेक्रेटरीसँग कन्सर्न गरेर यो कुरो सुन्दैछौँ, त्यो कुरो के हो भनेर बकाइदा मेरो वार्डमा झरेर मेरो वार्डको समाजलाई राखेको भए हुन्थ्यो। तर तपाईँले यसरी हेर्नुहोस्, पब्लिक डोमेनमा आएर मेरो चरित्रमाथि हनन गर्नुभएको छ, यो चाहिँ म कदापि सहन गर्दिनँ। अनि अर्को कुरो छ, यो मलाई थाहा छ कि यो तपाईँले भनेको होइन, यो तपाईँलाई भन्नु लागेको, ती भन्नु लाउने व्यक्तिलाई पनि एउटा कुरो सजेसन छ। हेर्नुहोस्, यो अन्नपूर्ण भण्डार त तपाईँहरूको बहाना मात्र हो, तर जुन समयमा तपाईँहरूको यो विधानसभा चुनाव 2026मा तपाईँहरूको हार भएको छ, त्यो हार सहनु नसकेर चाहिँ तपाईँहरूले अरूको चरित्रमाथि हनन गर्ने कुरा नगर्नुहोस्। तपाईँलाई केही कुरो डाउट लाग्छ भने सिधा मेम्बरलाई सोध्नुहोस्, सिधा मलाई आएर सोध्नुहोस्, तपाईँहरूलाई एकदम खुल्ला छ। अझै पनि भन्छु, हामी सम्पूर्ण जीपी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, गोर्खा जनमुक्ति मोर्चा मिलेर बनेको जीपी हो। यो जीपी मात्र एउटा जीपी हो। अहिलेसम्मको यो दार्जिलिङको राजनीतिक इतिहासमा हेर्नु हो भनेदेखिलाई सबै पार्टीको हुँदा हुँदा पनि सबै पार्टीले नै सबै वार्डमा डेभलप गरोस्, त्यहाँनिर पनि हाम्रो मतदाताहरू छ। जस्तै म गोजामोमोको भएँ, मैले गोजामोमोकोलाई छुट्यायो भनेदेखिलाई आइजिजेफको मतदाताहरू मेरो वार्डमा पनि छ, तिनीहरूको पनि डेभलपमेन्ट छुट्टिन्छ। हामीले यदि प्रजातान्त्रिक मोर्चालाई छुट्यायौँ भनेदेखिलाई प्रजातान्त्रिक मोर्चामा पनि गोजामोमो र आइजिजेफको मतदाताहरू छ, त्यो डेभलपमेन्टबाट छुट्टिन्छ भनेर चाहिँ हामीले टर्नवाइज गरेर बकाइदा हामीले विकासको कार्यहरू गरिरहेको छौँ। त्यो लान्छना दोबारा नहोस्। तपाईँले पनि सोसियल मिडियामा आएर यसरी नै हामी विषयमा चाहिँ तपाईँलाई कसले बोल्नु लागेको अनि के विषयमा चाहिँ तपाईँले हामीलाई लान्छना लाउनु भएको यो कुरो चाहिँ तपाईँले खुलासा गर्नुहोस्। अनि तपाईँलाई एउटा कुरो अन्तिम भन्न चाहन्छु, हामी निर्वाचित सदस्यहरू हामी घरिघरि तपाईँलाई जवाबदेही होइरहनु सकिँदैनौँ, सक्दिनँ पनि। यदि तपाईँले सामाजिक सञ्जालमा आएर फेरि फेरि हामीमा हाम्रो चरित्रमाथि दाग लाउनुहुन्छ र तपाईँले फेरि फेरि हामीसँग अट्याक गर्नुहुन्छ भनेदेखिलाई चाहिँ बकाइदा अब चाहिँ दोबारा तपाईँ पञ्चायतमै आइदिनुहोस्, हाम्रो पनि आफ्नो काम छ, तपाईँसँग हामी बाजिरहनु सक्दैनौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु।
हुन्छ नि। अनि फेरि म है हाम्रो भरत भाइलाई म के चाहिँ भन्नु चाहन्छु भने है, अब हाम्रो जिपीमा त उहाँले लालछाना लगाउनै भयो है, तर उहाँ त हाम्रो जिपीको पनि थिएन है, त्यो कुरामा पनि मलाई अलिकति पचेन भन्नु पऱ्यो है उसको विषयमा। अनि अर्को कुरा के हो भने हामी आइजिजिएफकै नै हाम्रो जिपी हाउस छ है, तर यहाँनिर तपाईँको यस्तो कुराहरूले गर्दा हामीमै केही बाधाहरू आयो भने है, हामी ग्रुपमा केही आपत्ति आयो भने यसको जिम्मेवारी पनि म चाहिँ तपाईँले नै लिनुहुन्छ होला भन्ने है, लिनुहोस् भन्ने म चाहिँ तपाईँलाई नै आज है यस के भन्ने यो सामाजिक सञ्जालबाट होइन म तपाईँलाई भन्न चाहन्छु आजको यस उसबाट है। त्यति नै छ मेरोबाट चाहिँ।
नमस्ते, म वार्ड नम्बर 5 को पञ्चायत मेम्बर र हजुरहरूलाई के भन्न चाहन्छु, प्रायः प्रायः त अब सबै भनिहाल्नु भयो, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ यो अन्नपूर्ण भण्डारको अहिले एकदमै बेसी चर्चामा छ है, जो चाहिँ सामाजिक सञ्जाल हेरेर बस्नु भइरहेको महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै अब त्यो फेसबुकलाई मात्रै फलो गरिरहेको छ, सामाजिक सञ्जाललाई मात्रै। र एक्चुअलीमा अब जुन चाहिँ हामी फिजिकल काम गर्नुपर्दा हामी पञ्चायत मेम्बरहरूलाई कति चाहिँ दुःख परिरहेको छ, हामीले कति चाहिँ खट्नु परिरहेको छ, त्यो त हामीलाई मात्रै थाहा छ। र हामीलाई कति चाहिँ अब विघ्न बाधा आइरहेको छ है, हामीलाई कतिवटा लान्छना लागिरहेको छ होइन। यसमा चाहिँ तपाईँहरूले पनि सोचिदिनुपर्छ है। एउटा अब हाम्रो पपुलेसन हेर्नु हो भने, अब भोटर्स गर्नु भन्नु हो भने 600 भन्दा अबभ छ। त्यो 600 भन्दा अबभमा 13वटा फर्म दियो भने हामी कसलाई छान्नु भन्नुहोस् त। लु आज उसले त्यो 13जनालाई दिए, आज त्यो 13जनालाई दिएकोले चुप्प लागेर बसेको छ, अर्को 13जनाले दिँदा फेरि मलाई अट्याक गर्यो। अब लु उसले अट्याक गर्छ भने अर्कोलाई दिँदाखेरि त अर्कोले अट्याक गर्यो नि त हामीलाई। र हामीले हाम्रो समाजमा है, हामी त सेवा गर्नुको लागि नै आएको हो आज है, एउटा सेवाको भाव लिएर नै हामी चाहिँ एउटा पञ्चायत मेम्बर भयौँ है। र त्यो सेवा गर्नु हामी 110% आफ्नो एफर्ट डालेर गरिरहेको छौँ नि त। तर आज आएर मान्छेले हामीले 100मा 99% राम्रो काम गरेर 1% राम्रो भएन भने आज मान्छेले त्यो 1%लाई मात्रै चाहिँ किन औँला उठाउँछ, त्यो 99%लाई चाहिँ किन चाहिँ उनीहरूले बिर्सिँदैछ? आज यो के अरे अन्नपूर्ण भण्डार हुँदै यो हाम्रो ब्लकमा 2500वटा आएको र 2500वटा आएकोमा 23वटा जिपीमा डिभाइड गर्नुहोस्, 108वटा पऱ्यो फर्स्ट लट, त्यो पनि फर्स्ट लट 108वटा, त्यो पनि एउटा जिपीमा है। हेर्नुहोस्, एउटा जिपीको सोध्नुहुन्छ भने अराउन्ड 6000 भन्दा अबभ नै छ। र त्यसमा उनीहरूले हामीलाई 108वटा फर्म दियो। 108वटा फर्म हामी फेरि 8वटा वार्डलाई डिभाइड गर्दा 13वटा मात्रै पऱ्यो नि त। अनि फेरि फर्म हामीले 11th आवरमा पायौँ। अनि 11th आवरमा पाउँदाखेरि हामीलाई भन्यो भोलि 8 बजीभित्रमा चाहिँ हामी लान्छौँ, सबमिट गर्नुहोस् तपाईँहरूले भन्यो। तपाईँहरूले भन्नुहोस्, हाम्रोमा टाइम थियो? टाइम थियो कसैलाई भनिरहनु, सल्लाह गरिरहनु, तपाईँलाई भनिरहनु होइन। र त्यो सब नहुँदाखेरि हामीले अघि भने जस्तै जो जो नियरेस्ट थियो, जो जो पायौँ त्यतिलाई भेट्दै हाल्यौँ होइन। र त्यो भएकोले गर्दाखेरि चाहिँ आज हामीलाई यस्तो लान्छना लाग्छ कि हामीले आफ्नो मान्छे मात्रै चेप्यौँ भनेर भन्दैछ। हेर्नुहोस् आएर तपाईँहरू, म पनि त्यही भन्छु, आएर हेर्नुहोस्, खोज्नुहोस् तपाईँहरूले है। र को हामीले आफ्नो मान्छे हाल्यौँ, हामी त त्यही हो। अब यहाँनिर यस्तो खालको पनि थिएन कि जुन चाहिँ एकदमै भित्रबाट निकाल, हामीलाई ऱ्यान्डमली लक्ष्मी भण्डार जसले पाउँदैछ तिनीहरूलाई निकाल भन्यो। Then after जो अब लक्ष्मी भण्डार त धेरैले पाउँदैछ नि, हामी यो होइन कि हामीले त्यो 13जनालाई मात्रै पाओस् भनेको पनि होइन। म सोच्छु मेरो भ्यू, मेरो पोइन्ट अफ भ्यूबाट मेरो जति पनि गाउँमा एलिजिबल क्यान्डिडेट छ सबैले पाओस्।
त्यो त एउटा डेमो मात्रै हो नि।
म यो भन्दिनँ कि कसैले नपाओस्, फल्नाले पाओस्, ढिस्का, अह पटक्कै। किनभने मेरो यो आज होइन, जबदेखिको म पहिलादेखिको सोसल वर्क गर्दै आएँ। हाम्रो सोसल वर्क मात्रै हेर्नुहोस्, हाम्रो कहीँबाट आउने पनि छैन, खाने पनि, हामी कुनै खानदानी मान्छे पनि होइन, हो कि होइन भन्नुहोस् त। एउटा सोसल वर्क गर्ने मान्छे हो, तर आज आएर उहाँहरूले चाहिँ के सम्झिन्छ कोनि, र हामीलाई नै अहिले आएर चाहिँ एकदमै बेसी प्रेसर गर्दैछ उहाँहरूले है।
जुन तपाईँले फर्म कम्ती आयो भन्नुहुँदैछ होइन, यो फर्म चाहिँ किन कम्ती पठाएको, यसको दायित्व को चाहिँ हुन्छ?
हजुर हजुर,
अब यत्रो पपुलेसन छ अन्त यो लक्ष्मी भण्डार थाप्ने, तर फर्म एकदमै कम्ती आउँदैछ, यसको लागि तपाईँहरूले केही भन्नु भएन? अब हाम्रो मान्छे ज्यादा छ, फर्म कम्ती आउँदैछ, हामीलाई यस्तो प्रब्लम भयो भनेर तपाईँहरू माथिको अलिक हाई अथोरिटीलाई तपाईँहरूले केही सुझाउ दिनु अथवा केही इन्टिमेसनहरू दिनुभयो यो कुरामा?
अब हामीले चाहिँ यसको लागि चाहिँ मौका नै पाइन्न, बुझ्नुभयो त। यो चाहिँ अब हामी चाहिँ
सिएमद्वारै भनिदिनु न।
होइन, यो चाहिँ खासमा चाहिँ यस्तो यो फर्म कम्ती बेसी आउने कुरोमा चाहिँ वास्तवमा के भइरहेको छ भनेदेखिलाई कुनै पनि सरकार परिवर्तन हुन्छ भनेदेखिलाई त नयाँ सरकारले त स्टेप बाई स्टेप काम गर्छ नि त। लक्ष्मी भण्डार पहिलाको सरकारले पनि एकैचोटि सप्लाई दिएको होइन नि, प्रायोरिटी बेसिस गरेर एउटा क्याटेगोरी अनुसार स्टेप बाई स्टेप गएको हो नि, एकैचोटि दिएको होइन नि। अनि यहाँ पनि त्यही भइरहेको छ। सिएमले उहाँले पहिला कमिटमेन्ट गर्नुभएको थियो, जुन चाहिँ अहिले सरकार आउनु भएको छ, बीजेपी सरकार आउनुभएको छ, हामी 3 महिनाभित्रमा 3000 के अरे महिलाहरूको खातामा हाल्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो। तर सबैको त एकैचोटि हाल्नु सकिँदैन नि त, अर्थव्यवस्था पनि त हेर्नु पर्यो। अनि उहाँले त्यो हेरेको अनुसार चाहिँ यो 3 महिनाभित्रमा नै हालिहाल्ने भएर चाहिँ उहाँले कम्ती फर्म पनि भनि सकिँदैन, किनकि सारा पश्चिम बङ्गालमा हो यो, जुन चाहिँ सारा पश्चिम बङ्गालमा कति होला पपुलेसन, त्यो हिसाबले उहाँहरूले दिनुभयो। अनि यसको क्याटेगोरी छुट्याइदिनु भएको छ नि। हामीले यो भनेको छैनौँ 13वटा पहिला आयो त्यसले खालि पाउँछ भनेको छैनौँ नि, त्यो त डेमोन्स्ट्रेसन हो। अब त्यो पोस्यो, त्यो सक्सेस भयो नि। अब डङ्की डङ फर्म भर्नु भन्दैछ, हामी फर्म भर्नु लागिरहेको छौँ। फेरि यस्तो छ हेर्नुहोस्, मतदाताहरूले फर्म आफै भर्नुपर्छ, जो के अरे लक्ष्मी भण्डार धारकहरू छ उहाँहरूले आफै भर्नुपर्छ फर्म। तर हाम्रो मेम्बरहरू यति साह्रो सिन्सियर कि हामीले फर्म भरेर बकाइदा उहाँहरूको बुझाइदिँदैछौँ, तरै पनि हामीमाथि नै लान्छना लाउनु चाहिँ अलिकति अपच भएको कुरो हो। फर्मको चाहिँ त्यही हो कुरो। तपाईँहरू नसुर्ताउनुहोस्, सामाजिक सञ्जाल हेरेर यो जुन चाहिँ न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण लक्ष्मी भण्डार धारकहरू छ, उहाँहरू तपाईँहरू नसुर्ताउनुहोस्। जुन चाहिँ फर्स्ट फेजको पोस्यो पोस्यो, अहिले पनि सम्पूर्ण जिपीले सबै कुरो लगाएर नै फर्म भरिदिँदैछ। सरकारबाट सहुलियत आएको छ, आउने सहुलियतहरू हामी सबैले गरिदिँदैछौँ। तपाईँहरू नआत्तिनुहोस्, प्यानिक नहोइदिनुहोस्। सामाजिक सञ्जाल हेरेर त्यो भ्युवर्स र त्यो लाइक कमेन्ट बढाउनुलाई त्यो उहाँहरूले बनाएको भिडियोलाई नहेरिदिनुहोस्। जुन चाहिँ तथ्याङ्गत कुरो छ त्यो कुरोलाई हेरिदिनुहोस्। तपाईँहरूले नबुझेको कुरो जिपीमा आएर सोध्नुहोस्।
जुन 11वटा पेजको जुन फर्म रहेछ नि है, मान्छेहरू प्रायः अन्यलमा छ 11वटा फर्म भर्नु। खासै एक प्रायः प्रायः फर्म त मैले एउटा एउटै देखेँ, मैले पनि हेरेको थिएँ। खासै त्यो डल्लै फर्म भर्नुपर्छ कि एउटा पेज भर्नुपर्छ, के हो यस्तो विषयमा अलिकति?
होइन, फर्मको बारेमा अघि नै मैले भनिहालेँ त। फर्म भर्दाखेरि फर्स्टमा छ यो जुन चाहिँ हाम्रो एएवाई क्याटेगोरी छ, हेड अफ the family, त्यो भरिन्छ। त्यहाँबाट आयो एक नम्बरमा फ्यामिली मेम्बर को छ अर्को, त्यहाँबाट आयो दुई नम्बरमा। त्यसले गर्दाखेरि त सपोज कसै एकजनाको फ्यामिली मेम्बरको भर्दैछ र अघि मैले भनेँ नि 25 वर्षदेखि उकालोको तिनजना नारीहरू छन् त एउटा घरको तिनैजनाको पस्यो नि त, त्यो त इन्डिभिजुअल भरेको होइन नि त, त्यसरी भरिँदैछ यो फर्म चाहिँ यहाँनिर।
जुन फर्ममा क्राइटेरियाहरू छ नि कतिवटा, अब डकुमेन्ट्सहरू हाल्नु, त्यो चाहिँ कस्तो प्रकारले हाल्नु छ त्यो?
डकुमेन्ट चाहिँ त्यहाँनिर जुन चाहिँ किसिमले फर्म भरिँदैछ, फर्म भर्दाखेरि हामीले जुन कुरोमा टिकमार्क गर्दैछौँ अथवा जुन फर्म जुन चाहिँ यो अन्नपूर्ण भण्डार अथवा लक्ष्मी भण्डार धारकहरू छ उहाँहरूको एभाइलेबल भएको फर्म हामीले बुझाइदिँदैछौँ। तर जुन फर्म छँदै छैन, जुन चाहिँ डकुमेन्ट छँदै छैन, त्यो कुरो त हामीले लेखीले भन्नु सकिँदैन नि। हाम्रो तर्फबाट उहाँहरूलाई कन्भिन्स गराएर बुझाएर भरिदिने काम हाम्रो हो, कर्तव्य हाम्रो हो। दिनु नदिनु सरकारको हो, पोस्नु नसक्नु सरकारको हो। तर हामीले हाम्रो कर्तव्य चाहिँ एकदम निष्ठावानपूर्ण, हामीले कसैलाई त्यो तल कसैलाई माथि नगरी चाहिँ हाम्रो जिपीबाट चाहिँ त्यही तरिकाले गरिदिँदैछौँ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।